सत्तारूढ नेकपा एमालेका सचिव याेगेश भट्टरार्इले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रवादी अडान राख्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आलोचना गरिरहेका बेला सचिव भट्टरार्इको यस्तो भनाई बाहिर आएको हो। मंगलबार काठमाडौँमा अखिल क्रान्तिकारीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री ओलीले संसदमा समेत मुलुकको जिम्मेवारी आफूले लिने भनी दिएको अभिव्यक्ति भरोसायोग्य रहेको पनि स्मरण गराउनुभयो। सचिव भट्टरार्इले सरकारलाई सचेत गराउन भने विद्यार्थी संगठनहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हाम्रा प्रधानमन्त्रीले संसदमा आएर भन्नुभयो, उहाँको भनाइ सुन्दा मलाई के लाग्छ भने हामी कसैको भन्दा कमजोर भनाइ उहाँको छैन। यी तमाम मुद्दामा बडा स्पष्टसितले आफ्नो अडान राखेको कुरा उहाँले गर्नुभएको छ। त्यो मात्रै होइन, यसमाथि तलमाथि पऱ्यो भने त्यसको जवाबदेहिता, त्यसको जिम्मेदारी म लिन्छु भनेर कुनै एउटा प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर भन्छ भने त्यसमाथि हामीले विश्वास पनि गर्नुपर्छ। उहाँले त्यो भन्नुभएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न संसदलाई आश्वस्त गर्नुभएको छ कि कुनै पनि गडबडी छैन, त्यसलाई हामी विश्वास गर्न सक्छौँ, मान्न सक्छौँ। तर विद्यार्थी आन्दोलनले त्यसलाई वास्तवको हिसाबले कुनै हेर्नुपर्छ, कहीँ गडबडी छ कि त्यसको एउटा सचेतनताको भूमिका पनि विद्यार्थी आन्दोलन खेल्नुपर्छ।
सचिव भट्टरार्इले सरकारमाथि विश्वास गरेर मुलुकको शैक्षिक क्षेत्रका मुद्दा सम्बोधनका लागि आवश्यक पहल गर्न पनि विद्यार्थी संगठनहरूसँग आग्रह गर्नुभयो। अनेरा सुब्यूका पूर्व अध्यक्ष समेत रहनुभएका उहाँले मुलुकमा आएको परिवर्तनको नेतृत्व विद्यार्थी संगठनहरूको अथक परिश्रमको फल भएको दावी समेत गर्नुभयो।
नेताहरू बसेर छलफल गरिरहेका छौँ कि नेपालको विद्यार्थी आन्दोलन।
मान्छे यस अर्थमा कि आज बाध्यता के छ भने आजको साम्राज्यवाद
छौँ। भोलि विषय विचार गोष्ठीमा उपस्थित हुनुभएका
हाम्रो संगठनका महासचिव कमरेड उत्तम अधिकारीलाई आग्रह र अपिल।
मान्छे यस अर्थमा कि आज बाध्यता के छ भने आजको साम्राज्यवाद।
विद्यार्थी आन्दोलनमा अध्यक्षको भूमिका निर्वाह त्यो आन्दोलन जसले त्यतिखेर विद्यालय
हाम्रा प्रधानमन्त्रीले संसदमा आएर भन्नुभयो, उहाँको भनाइ सुन्दा मलाई के लाग्छ भने हामी कसैको भन्दा कमजोर भनाइ उहाँको छैन। यी तमाम मुद्दामा बडा स्पष्टसितले आफ्नो अडान राखेको कुरा उहाँले गर्नुभएको छ। त्यो मात्रै होइन, यसमाथि तलमाथि पऱ्यो भने त्यसको जवाबदेहिता, त्यसको जिम्मेदारी म लिन्छु भनेर कुनै एउटा प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर भन्छ भने त्यसमाथि हामीले विश्वास पनि गर्नुपर्छ। उहाँले त्यो भन्नुभएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न संसदलाई आश्वस्त गर्नुभएको छ कि कुनै पनि गडबडी छैन, त्यसलाई हामी विश्वास गर्न सक्छौँ, मान्न सक्छौँ। तर विद्यार्थी आन्दोलनले त्यसलाई वास्तवको हिसाबले कुनै हेर्नुपर्छ, कहीँ गडबडी छ कि त्यसको एउटा सचेतनताको भूमिका पनि विद्यार्थी आन्दोलन खेल्नुपर्छ।
एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। फलस्वरूप आज हामी यहाँ आइपुगेका छौँ। सङ्गठनहरूले पनि स्मरण गर्ने गर्छन्। हाम्रो सङ्गठनको तामाङलाई अनुरोध गर्दछु। यो विद्यार्थी दिवस मनाउन गइराखेका छौँ।
विद्यार्थी आन्दोलनको विगत वर्तमान संविधान निर्माणमा संविधान सभा।